नेपालदेखि आएर रोमानियामा ल्यान्ड हुने बित्तिकै हामीले चाहिँ काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा धेरै जस्तो सोधिरहेको छ साथीहरूले है। त्यही भएर आज त्यही विषयमा भिडियो बनाउँदैछु। तपाईँहरू नेपालदेखि रोमानिया आउने बित्तिकै कामहरू चेन्ज गर्न मिल्छ कि मिल्दैन, यदि मिल्यो भने कस्तो तरिकाले मिल्छ, यदि तपाईँहरू सप्लाई कम्पनीमा आउँदैछ कि डाइरेक्ट कम्पनीमा आउँदैछ, अब सप्लाई कम्पनीमा परेको साथीहरूले कसरी काम चेन्ज गर्न सकिन्छ अनि डाइरेक्ट कम्पनीमा परेको साथीहरूले कसरी काम चेन्ज गर्न सकिन्छ भन्ने कुरो सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले थोरै कुरा भए पनि थाहा हुनेछ। यदि तपाईँहरूले भिडियोलाई स्किप नगरी हेर्नुभयो भने चाहिँ केही न केही कुराहरू चाहिँ यो भिडियोबाट थाहा पाउनेछ है त। हेलो साथीहरू, गुड मर्निङ, अन्तर्स नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको नयाँ कुनाको जङ्सनतिर म आइसकेको छु साथीहरू। त्यही छ, यतातिर आइसकेपछि त एउटा भिडियो त बन्छ नै बन्छ भन्ने कुरो पनि तपाईँहरूलाई थाहा छँदैछ होइन, किनकि धेरै पुरानो भइसक्यो। अब म पनि पुरानो भइसक्यो, तपाईँहरू पनि मेरो जतिजना पुरानो भ्युवर्स, पुरानो सब्सक्राइबर, पुरानो डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ सबैले थाहा छ तपाईँहरूलाई नै होइन। के हो टाउकोमा त यतिखेरै हेलिकप्टर आउनुपर्छ त यहाँनिर मलाई डिस्टर्ब गर्न यार। त्यही छ साथीहरू, आज पनि एउटा भिडियो बनाउँछु, छोटो मिठो भिडियो, किनकि तपाईँहरूले मलाई आजभोलि चाहिँ धेरैजना साथीहरूले, प्रायः साथीहरूले रोमानिया आउने बित्तिकै काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको छ होइन। हो, त्यही भएर आज त्यो विषयमा भिडियो बनाउँदैछु। पक्कै पनि तपाईँहरूले थम्बनेलमा र टाइटलमा हेरेर पनि थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला। पुरा भिडियो, पुरा कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ, स्किप नगरी हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले थोरै 1-2 मिनट हेरेर स्किप गर्नुभयो भने चाहिँ तपाईँहरूले केही कुराहरू पनि थाहा हुने छैन है त। त्यही छ साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो छोटो सानो रिक्वेस्ट छ तपाईँहरूको लागि होइन। यदि मेरो पुरानै फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ साथीहरू, नयाँ फ्यामिलीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला भन्न चाहन्छु। किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ, किनकि मैले यस्तै यस्तै भिडियोहरू, यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। आज चाहिँ यसले कुन खालको, कस्तो खालको भिडियो अपलोड गरेछ भनेर सुरुमै क्लिक गर्न सक्नुहुनेछ। त्यही छ, अब ढिलो नगरी सुरु गरिहालौँ साथीहरू। तपाईँहरूले मलाई सोधिराख्नु भएको कुरा चाहिँ हामी नेपालदेखि रोमानिया आउने बित्तिकै, नयाँमै आउने बित्तिकै, रोमानिया ल्यान्ड हुने बित्तिकै काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो सोधिराख्नु भएको छ। त्यही भएर अब तपाईँहरूले सोधेकै कुराहरूको बारेमा त हो नि मैले भिडियो बनाउने होइन। मैले भनिरहेको पनि छु तपाईँहरूलाई होइन। तपाईँहरूलाई मनमा लागेको कुरा, सोध्न चाहेको कुराहरू कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्ट मार्फत नै मैले भिडियो बनाउने छु भनेर मैले भनेको थियो। त्यही हो, आजभोलि चाहिँ त्यही कमेन्टहरू आइरहेको भएर चाहिँ आज त्यो कुरा गर्दैछु। त्यही छ साथीहरू, काम चेन्ज गर्ने पनि यहाँ रोमानियामा धेरै तरिकाहरू छ, धेरै प्रोसेसहरू छ होइन। धेरै ध्यान दिनुपर्ने हुन्छ काम चेन्ज गर्ने बेलामा, नत्र भोलिको दिनमा इलिगल पनि हुनसक्छ होइन। किनकि आफ्नै लापरवाहीले गर्दाखेरि भोलि इलिगल भयो भने तपाईँको भोलि एजेन्टले पनि बेहोर्दैन त्यो कुरा होइन। एकतिर इलिगल भयो भने धेरै समस्या हुन्छ। त्यही भएर यहाँ आइसकेपछि चाहिँ तपाईँहरू के गर्नुपर्छ भने, सुरुमै भन्नुपर्दा चाहिँ तपाईँहरू रोमानिया आउने बित्तिकै काम चेन्ज गर्न चाहिँ मिल्दैन साथीहरू है। एकदम गाह्रो हुन्छ, एकदम समस्या हुन्छ। त्यसमा पनि फेरि अर्को तरिका पनि छ है। तपाईँहरू अब सप्लाईमा आउँदै हुनुहुन्छ कि सप्लाईमा पर्छ कि तपाईँहरू डाइरेक्ट कम्पनीमा आउँदै हुनुहुन्छ, त्यसमा भर पर्छ। यदि तपाईँहरू सप्लाई कम्पनीमा परेको भए होइन, तपाईँको यहाँ एजेन्ट जसरी नै हुन्छ, जसको पनि तपाईँहरूको पनि एजेन्ट हुन्छ, मेरो पनि एजेन्ट हुन्छ, जसको पनि एजेन्ट एउटा न एउटा एजेन्ट त यहाँ हुन्छ नै हुन्छ होइन। यदि तपाईँहरू सप्लाई कम्पनीमा परेको भए चाहिँ तपाईँहरू रोमानिया आउने बित्तिकै तपाईँको यहाँको एजेन्टले तपाईँलाई कुन कम्पनीमा हाल्छ, यदि त्यो कम्पनीमा तपाईँलाई त्यो काम मन परेन, त्यो काम गर्न सकेन, मन परेन भन्यो भने चाहिँ तपाईँले तत्कालै, किनकि त्यो कम्पनीबाट तपाईँको डकुमेन्ट नबनाउँदा नै, प्रोसेस नगर्दा नै तपाईँहरूले सुरुमै तत्कालै तपाईँहरूले आफ्नो एजेन्टलाई भन्नुपर्छ, यो काम चाहिँ म गर्न सक्दैन, मलाई अर्को काम चेन्ज गरिदेऊ भनेर चाहिँ भन्नुपर्छ।
त्यस्तो अवस्थामा चाहिँ तपाईँले चेन्ज गरेर दिन पनि सक्छ तपाईँको एजेन्ट। फेरि कस्तो खालको पो छ एजेन्ट, होइन? तपाईँ किनकि सबलाई कम्पनीको मान्छेहरूले त आफ्नो एजेन्टलाई राम्रोसँग कुरा गरेर चेन्ज गर्नु पर्यो भने एजेन्टहरूले चेन्ज गरिदिन्छ सप्लाईमा परेको साथीहरूले चाहिँ, होइन? यदि तपाईँहरू डाइरेक्ट कम्पनीमा आउँदै हुनुहुन्छ, डाइरेक्ट कम्पनीमा पऱ्यो भने चाहिँ तपाईँहरू जुन कम्पनीमा आउनुभएको त्यही कम्पनीमा बस्नुपर्ने हुन्छ। जस्तो गाह्रो भयो भने, जस्तो समस्या भयो भने, होइन, दुःख भयो भने, सुख भयो भने, दुःख चाहिँ जसलाई पनि हुन्छ है साथीहरू। रोमानिया आइसकेपछि सुख हुन्छ भन्ने चाहिँ नसोच्नु होला तपाईँहरूले, होइन? म भन्छु तपाईँहरूलाई, रोमानिया आइसकेपछि दुःख त जसलाई पनि हुन्छ। यदि राम्रै कम्पनीमा पऱ्यो भने पनि तपाईँहरू दुःख त गर्नै पर्छ क्या। हामी अब हेर्नु न, सोच्नु आफै, होइन, नेपालदेखि अब आइसकेपछि दुःख गर्न जानला हो। अब दुःख नगरी मान्छेले पैसा दिँदैन। दुःखै गर्न जानला हो, कमाउनै जानला हो। म जस्तो दुःख पनि गर्छु, जस्तो समस्या आए पनि सहन्छु भन्ने सोच चाहिँ बोकेर आउनु होला साथीहरू। त्यही भएर तपाईँहरू रोमानिया आइसकेपछि यदि तपाईँहरू डाइरेक्ट कम्पनीमा परेको भए चाहिँ तपाईँहरूले त्यो कम्पनीमा तपाईँको टिआरसी कार्ड नबनुन्जेलसम्म चाहिँ तपाईँले कतै यताउति हालिनु हुँदैन। किनकि मलाई धेरै साथीहरूले सोधिराख्नु भएको छ, रोमानिया आइपुगेको साथीहरूले पनि सोधिराख्नु भएको छ, नेपालमा भएको साथीहरूले पनि सोधिराख्नु भएको छ कि हामी चाहिँ रोमानिया आउने बित्तिकै काम चेन्ज गर्न मिल्छ कि मिल्दैन, जस्तै त्यहाँ आएर काम मन परेन भने तत्कालै काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर सोधिरहेको भएर चाहिँ आज मैले यो भिडियो बनाउँदैछु। त्यही हो, मैले अघि नै भनिहाल्यो, तपाईँहरू सप्लाईमा परेको भए चाहिँ साथीहरू, फेरि म दोहोऱ्याएर भन्दैछु, तपाईँहरू सप्लाईमा परेको भए चाहिँ अब एजेन्टले तपाईँहरूलाई एउटा एउटा काम खोजेर त जसरी पनि दिइहाल्छ, होटेलमा दिन्छ कि न कम्पनीमा दिन्छ कि न प्याकिङमा दिन्छ कि न जुनसुकै काममा पनि तपाईँको एउटा न एउटा काम त एजेन्टले खोजेर दिइहाल्छ। हो, त्यो काम मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने तपाईँहरूले एक दुई दिनभित्रमै तपाईँहरूले तत्कालै एजेन्टलाई भनिहाल्नुपर्छ क्या। फेरि तपाईँले त्यो कम्पनीमा गर्दै गयो, 10-15 दिन, एक महिना त्यही कम्पनीमा गर्दै गयो, त्यति बेलासम्म तपाईँले चुप लाएर काम गर्यो, केही भनेन भने त तपाईँको एजेन्टले त्यही कम्पनीबाट तपाईँको सबै डकुमेन्टहरू प्रोसेस गरेर तपाईँको टिआरसीको लागि इमिग्रेसनसम्म डकुमेन्टहरू सबमिट गरिसकेको हुन्छ। हो, सबै डकुमेन्टहरू प्रोसेस सबमिसन सबै टिआरसीको लागि डकुमेन्टहरू प्रोसेस भइसकेपछि चाहिँ तपाईँको कम्पनी चेन्ज गर्नलाई तपाईँले गाह्रो हुन्छ क्या। यदि तपाईँको एक दुई दिनभित्रै, एक हप्ता, 4-5 दिनभित्रै तपाईँको त्यो काम मन परेन भने सिधै एजेन्टलाई, आफ्नो जुन एजेन्ट छ त्यो एजेन्टलाई सम्पर्क गर्ने, कन्ट्याक्ट गर्ने, यो काम चाहिँ म गर्न सकेन, म गर्न सक्दैन, मलाई अर्को काम खोजेर देऊ भनेर चाहिँ भन्न सक्नु पर्यो। त्यही हो, तपाईँहरू सप्लाईमा परेको भए चाहिँ तपाईँहरूले त्यसरी काम चेन्ज गर्न पनि सकिन्छ। फेरि तपाईँको एजेन्टले चेन्ज गरिदिन्छ कि दिँदैन भन्ने कुरो त्यसमा पनि भर पर्छ, होइन? अब मैले भनेर मात्रै त हुँदैन, मैले त यसो मेरो तर्फबाट सल्लाह सुझाव मात्रै दिएको हो। त्यस्तो तरिकाले चाहिँ काम चेन्ज गर्न सकिन्छ। यदि डाइरेक्ट कम्पनीमा परेको साथीहरू चाहिँ त्यही हो, जुन कम्पनीमा आएको त्यही कम्पनीमा बस्नुपर्छ। यदि दुःख भयो भने, सजिलो भयो भने त्यहीँ बस्नुपर्छ। अनि तपाईँको जब टिआरसी कार्ड त्यो कम्पनीबाट बन्छ, बनिसकेपछि चाहिँ तपाईँहरूले आफैले यताउति कामहरू बुझेर, होइन, कामहरू खोजीनीति गरेर यदि राम्रो काम पायो भने त्यस्तो तरिकाले काम चेन्ज गर्न सकिन्छ। फेरि काम चेन्ज गर्ने बेलामा पनि एकदम ध्यान दिनुपर्छ साथीहरू, हावातालमा काम चेन्ज गर्नु हुँदैन। अझैसम्म पनि रिलिज पेपरको सिस्टम हटेको छैन। यदि तपाईँ जाने कम्पनीमा अब रिलिज पेपर चाहियो भन्यो भने तपाईँले रिलिज पेपर लगेरै जानु पर्यो। यदि रिलिज पेपर बिना नै म तिम्रो डकुमेन्ट बनाइदिन्छु, 100% नै बनाइदिन्छु भनेर फिक्स भयो भने चाहिँ तपाईँ फेरि रिलिज पेपर बिना नै जान सकिन्छ। हो, त्यस्तो तरिकाले कामहरू चेन्ज गर्न सकिन्छ। यदि मैले हरेक भिडियोहरूमा भनिरहेको हुन्छु तपाईँहरूलाई, होइन, मैले यसरी बनाएको भिडियोहरू तपाईँहरूले हेर्नुभयो भने रोमानियामा चाहिँ यसरी यसरी कामहरू चेन्ज गर्न मिल्दो रहेछ है भन्ने कुराहरू चाहिँ सबै थाहा हुन्छ क्या। यदि तपाईँको टिआरसी कार्ड बनाइसक्यो अनि काम गर्न सकेन अनि अर्को कम्पनी चेन्ज गर्नु पर्यो भने चाहिँ त्यसरी नै हो काम चेन्ज गर्ने तरिका साथीहरू। यदि फेरि त्यो पुरानो कम्पनीले त जान दिन्छ कि दिँदैन, त्यो पनि हुन्छ फेरि। अब पुरानो कम्पनीले, कुनै कम्पनीले त हुन्छ तिमी जान सक्छ, काम अब मन परेन भने जाऊ चेन्ज गर पनि भन्न सक्छ। यदि कुनै कम्पनीले चाहिँ अब तपाईँहरूले कन्ट्र्याक्ट पेपरमा कति सालको साइन गरेको छ, 1 वर्ष 2 वर्ष हो, कुनै कम्पनीले चाहिँ 1 वर्ष मेरो कन्ट्र्याक्टभरि चाहिँ तिमी मेरै कम्पनीमा काम गर्नुपर्छ, मेरै कम्पनीमा बस्नुपर्छ भन्यो भने चाहिँ फेरि त्यस्तो अवस्थामा काम चेन्ज गरेर जान सकिँदैन। तर त्यो कम्पनीले त्यस्तो भने पनि आफूले एकदम बेटर काम, बेटर स्यालेरी, होइन, अर्को कम्पनीमा गएर रिलिज पेपर बिना नै डकुमेन्ट बनाइदिन्छु, कार्ड बनाइदिन्छु भन्यो भने चाहिँ फेरि त्यस्तो अवस्थामा पनि काम चेन्ज गरेर चाहिँ जान सकिन्छ है। हो, त्यो कुराहरू, धेरै कुराहरू बुझ्नुपर्छ साथीहरू, एकदम ध्यान दिएर धेरै बुझेर, होइन, अरूभन्दा नि काम चेन्ज गर्ने बेलामा जुन आफू जाँदैछ त्यो नयाँ कम्पनीमा, त्यो कम्पनीमा चाहिँ 100% टिआरसी बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ एकदम कन्फर्म भएर मात्रै काम चेन्ज गर्नुपर्छ। त्यही छ साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नुहोला तपाईँहरूलाई, किनकि यहाँ आइसकेपछि, रोमानिया आइसकेपछि एकदम काम लाग्नेछ यो भिडियोहरू। तपाईँहरू अब केही थाहा हुँदैन, सुरु सुरुमा आउने बेलामा त नयाँ हुन्छ है, केही पनि थाहा हुँदैन, कता जाने हो, के गर्ने हो, काम कसरी चेन्ज गर्ने हो, टिआरसी कसरी बनाउने हो भन्ने कुराहरू केही पनि नलेज हुँदैन। त्यही भएर चाहिँ मैले सबै कुरा यस्तो यस्तो भिडियोहरू बनाएर अपलोड गर्नुको कारण पनि त्यही छ साथीहरू। त्यही हो, मैले छोटो मिठो आज काम चेन्ज गर्नेको बारेमा पनि भनिहाल्यो। तपाईँहरूले रोमानिया आउने बित्तिकै काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर धेरै सोधिरहेको भएर आज छोटो मिठो यो भिडियोमा भनिहाल्यो। त्यही छ, आजको भिडियो के कस्तो लाग्यो, अझै पनि मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो आउँछ साथीहरू। आजको यो भिडियो बनाउनुको मुख्य कारण पनि त्यही तपाईँहरूकै कमेन्टको कारणले हो। कमेन्ट धेरै यस्तो आयो, यस्तो कमेन्टहरू आएपछि त मैले भिडियो त बनाउनै पर्यो, किनकि मेरो त भिडियो बनाउने काम हो। तपाईँहरूलाई इन्फर्मेसन आफूले जति जानेको त्यही कुराहरू मात्रै भन्ने हो। अब मलाई यहाँको बारेमा सबै कुरा त मलाई पनि थाहा हुँदैन, मैले सिर्फ यति यति तपाईँहरूले आफूले जानेको कुराहरू मात्रै सेयर गरिरहेको छु साथीहरू। त्यो कुरा पनि भोलिको दिनमा तपाईँहरूलाई काम लाग्न सक्छ क्या हो। त्यही भएर चाहिँ मैले यस्तो यस्तो कुराहरू सेयर गरिरहेको हुन्छु। फेरि कति साथीहरूलाई पच्दैन फेरि यस्तो कुराहरू होइन, अब पच्नेलाई पच्छ, नपच्नेलाई नपच्न पनि सक्ला। त्यसमा अब मलाई केही फरक पर्दैन, मैले त भन्ने काम हो, हेर्ने र नहेर्ने भन्ने कुरो आफ्नो मर्जी, आफ्नो विचार, विश्वास गर्ने नगर्ने भन्ने कुरो आफ्नो विचारको कुरा हो। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्दै फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.